ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले एक महिनाभित्र बाह्रबिसेको 102 मेगावाट जलविद्युतबाट बिजुली उत्पादन गर्ने बताएका छन्। आइतबार विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री तामाङले बाह्रबिसे भोटेकोशी जलविद्युतबाट असोजभित्र बिजुली उत्पादन गर्ने बताएका हुन्। हामीले स्थलगत गएर अध्ययन गरिसकेका छौँ। अब एक महिना अर्थात् असोजभरिमा त्यहाँको 102 मेगावाट बिजुली उत्पादन गर्दैछौँ। साथै उनले मङ्सिरभरमा नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय अन्तर्गतसँगको सबै प्रक्रिया मिलाएर 550 मेगावाट विद्युत बाल्न सफल हुने बताए। उनले छिटोभन्दा छिटो नेपालको हरेक कुना काप्चामा बत्ती बाल्ने निर्णय भएको छ।
बाह्रबिसेमा 102 मेगावाट भोटेकोशी जलविद्युत चाहिँ करिब एक महिनामा सिद्धिने बत्ती बल्ने काम चाहिँ करिब करिब 8 महिना भएको छ। त्यहाँ चाहिँ गाउँले वातावरण के के नमिलेर र हामी दुवैजना मन्त्रीहरू गएँ र सचिवज्यू जानु पाएन, सहसचिव जानुभयो र त्यहाँ हाम्रो यस्तो भनौँ न अब चाहिँ सांसद मोहन बस्नेतज्यू, निवर्तमान स्वास्थ्य मन्त्रीज्यू लगायत सबै हामीहरू त्यहाँ गएर हामीले सबै त्यहाँको वातावरण मिलाएर काम सञ्चालन गरिसक्यौँ। करिब हामीले अब एक महिना असोजभरिमा हामी त्यहाँको 102 मेगावाटको हामी बत्ती उत्पादन गर्दैछौँ र त्यसको उत्पादनको आम्दानी दिनमा 1 करोड रुपियाँ हुने रहेछ। र अहिले हामीले विद्युतको चाहिँ हामी मङ्सिरभरिमा नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गतको हामी चाहिँ 250 मेगावाट हामी बत्ती यो मङ्सिरभरिमा हामी बाल्दैछौँ। त्यसै गरी प्राइभेट कम्पनीहरूबाट 300 मेगावाट यो मङ्सिरभरिमा सबै तयारी हामीहरू प्राइभेटको भए पनि हामीले निरीक्षण गरेर हामीहरूले घुमेर त्यो चाहिँ छिटो बाल्नु पर्यो भन्ने कुरामा हामी त्यहाँ जाँदैछौँ। 300 मेगावाट मोटामोटी यो मङ्सिरभरिमा बल्दाखेरि हामी 550 मेगावाट करिब करिब हामी यो मङ्सिरभरिमा सबै बत्तीहरू बालेर ठाउँ ठाउँ कुना काप्चो कहाँ कहाँ पुगेको छ त्यहाँ हामी बत्ती बाल्ने कार्यक्रम गरेका छौँ।
कार्यक्रममा विधायन व्यवस्थापन समिति सभापति जयन्ती देवी राई, ऊर्जा मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल लगायतले आफ्नो धारणा राखेका थिए। Bureau report, GTV, Kathmandu.